Welcome. यो भिडियोमा हामी रिलायन्स स्पिनिङ मिल्सको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ। यो कम्पनी भर्खरै आइपिओमा गएको छ। आइपिओको प्राइस एकदमै धेरै छ, 820 छ। यसले फरेन वर्करहरूलाई आइपिओको सर्टेन नम्बरहरू पनि रिलिज गरेको छ र सुन्नमा आएअनुसार त्यो ओभर सब्सक्राइब पनि भएको छ। प्लस यो कम्पनी भर्खरै विवादमा पनि तानिएको छ, स्क्यान्डलमा पनि आएको छ। अब त्यतातिर चाहिँ नजाउँ, तर एज अ इन्भेस्टर यो कम्पनीमा लगानी गर्न मिल्छ कि मिल्दैन भनेर सिम्पल एनालाइसिस गरेर ठ्याक्कै कुराहरू थाहा पाऊँ। र यहाँ हेर्नुभयो भने चाहिँ मैले नयाँ रिपोर्ट पुल गरेको छु, नयाँ रिपोर्ट ल्याएको छु। यो रिपोर्ट चाहिँ तपाईँको भर्खरै आएको छ, मलाई लाग्छ हिजो राति मात्र आएको छ। र त्योभन्दा पहिला चाहिँ यहाँ पुरानो रिपोर्ट थियो, जसको अनुसार चाहिँ मैले युट्युबमा भिडियो हालिसकेको थिएँ। मेरो लाइभ सेक्सनमा जानु भने युट्युबमा तपाईँले यो पुरानो रिपोर्ट अनुसार त्यो भिडियो देख्नुहुन्छ। तर यो भिडियोमा चाहिँ म नयाँ रिपोर्ट अनुसार जुन यो आएको छ यो अनुसार चाहिँ म तपाईँलाई डिटेलमा फेरि भन्नेछु यो कम्पनी कस्तो छ भनेर, किनभने कुराहरू चेन्ज भएको छ अलिकता र तपाईँले थाहा पाउन एज अ इन्भेस्टर एकदमै जरुरी छ। र तपाईँले यसको आर्टिकल हेर्नुभयो भने, आइपिओको आर्टिकल हेर्नुभयो भने यहाँ आर्टिकल रिलिज गरेको छ, यहाँ धेरै कुराहरू छ। तपाईँले मिनिमम के छ भनेदेखि 50वटा किता लिनुपर्छ भनेर भनेको छ, म्याक्सिमम 20,000 लिन सक्नुहुन्छ। अब तपाईँले कतिमा लिन पर्ने हुन्छ त 820मा लिन सक्नुहुन्छ। र 820मा तपाईँले यदि आइपिओ भर्नुभयो भने चाहिँ तपाईँले कति पैसा चाहिँ हाल्नु पर्यो त 50 कितालाई भनेदेखि 41,000 जस्तो तपाईँले हाल्नु पर्यो। त्यो एकदमै धेरै अमाउन्ट हो। त्यति अमाउन्ट हाल्ने कि नहाल्ने, किनभनेदेखि सबैसँग 41,000 यत्तिकै तपाईँको सिरान मुनि हुँदैन, हैन, दसना मुनि हुँदैन। त्यो भएर चाहिँ 41,000 एकदमै राम्रो अमाउन्ट हो। त्यो अमाउन्ट चाहिँ यो कम्पनीमा हाल्न मिल्छ कि मिल्दैन भनेर तपाईँले चाहिँ पुरै थाहा पाउनुहुनेछ। त्यो भएर पनि यो भिडियोलाई चाहिँ तपाईँले एन्डसम्म हैन पुरै हेर्न जरुरी छ, प्लस सब्सक्राइब पनि गरिदिनु होला। अब भन्न चाहिँ के भनिएको छ भनेदेखि यो कम्पनीको बुक भ्यालु अनुसार चाहिँ 912 हो, तर 10% डिस्काउन्ट दिएर पनि तपाईँको 820मा चाहिँ आइपिओ रिलिज गरिएको छ। अब अलिकता तल चाहिँ एज अ इन्भेस्टर तपाईँले हेर्नुपर्ने कुरा भनेको चाहिँ यहाँ फाइनेन्सियल रिपोर्ट छ, यो पब्लिक भएको छैन अहिलेसम्म, तर प्राइभेट हुँदाखेरि पनि कम्पनीहरूले चाहिँ जुन इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिटहरू बनाउने गर्छ, क्यास फ्लो स्टेटमेन्टहरू, त्यो पनि हेर्न जरुरी हुन्छ। यहाँ हेर्नुभयो भने चाहिँ वास्तविक भनेर यो पुरानो वर्षहरूको यहाँ देखाइएको छ र प्रक्षेपित भनेको एउटा एजम्पसन हो र वास्तविक चाहिँ फेरि लास्ट इयरको जुन मैले अघि भने पुरानो रिपोर्ट अनुसार र नयाँ रिपोर्ट अनुसार चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ पुरानो रिपोर्ट अनुसार चाहिँ तपाईँको यसको अर्निङ जम्मा भनौँ न 2 रुपियाँ 95 पैसा जस्तो थियो, भनेको 3 रुपियाँ भन्न सक्नुहुन्छ। र अहिलेको नयाँ रिपोर्ट अनुसार चाहिँ यो एकदमै बढेको छ, हैन, हेर्नुभयो भने अलमोस्ट 28 रुपियाँ जस्तो पुगेको छ। र यो प्राइस जुन बढेको छ यो अनुसार चाहिँ यो कम्पनी अब चाहिँ लगानी गर्न मिल्छ कि मिल्दैन, आइपिओको प्राइस राम्रो हो कि होइन, तपाईँले बुझ्न जरुरी छ र म तपाईँलाई बुझाउन नै छु। अब हामी चाहिँ के गरौँ भनेदेखि यो रिपोर्टमा जाउँ। यो रिपोर्ट तपाईँले पढ्न जान्नै पर्ने हुन्छ। तपाईँले यदि यो एनालाइसिस गर्न जान्नु भएन भने चाहिँ तपाईँले खासै इन्भेस्ट गर्न जरुरी छैन, तपाईँले बरु फिक्स डिपोजिटतिरै पैसा राखेको राम्रो। अब यो रिपोर्ट पनि तपाईँको के हो भनेदेखि एकदमै नयाँ रिपोर्ट हो, असाढ एन्डको रिपोर्ट छ, हैन, भर्खरै भनौँ न इयर एन्ड भएको छ 3-4 महिना पहिला, त्यो अनुसार यो रिपोर्ट बनाइएको छ। र यहाँ तल हेर्नुभयो भने चाहिँ यो ब्यालेन्स सिट हो, यहाँ इन्कम स्टेटमेन्टहरू देखाइएको छ। र मैले भनिहालेँ लास्ट इयरको जुन रिपोर्ट हेर्नुभयो भने 2 रुपियाँ 95 पैसा थियो, जुन हामी चाहिँ कहाँ देख्छौँ भनेदेखि यहाँ देख्छौँ 2 रुपियाँ 95 पैसा। अहिलेको इयरमा आएर चाहिँ यो के भएको छ भनेदेखि 28 रुपियाँ जस्तो भएको छ, जुन तपाईँले कहाँ देख्नुहुन्छ भनेदेखि यहाँ देख्नुहुन्छ, होइन, 27.87 भनेर। अब एकदमै बढेको छ र यो अनुसार, यो सबै अनुसार चाहिँ मैले के गरेको छु भनेदेखि तपाईँहरूको लागि मात्रै मैले चाहिँ दुःख गरेर फेरि यहाँ फेरि हालेको छु। यो कुरा मैले अस्ति भर्खर हेरेको थिएँ, त्यो भएर पनि मैले जरुरी त थिएन, तर मैले चाहिँ फेरि यो कुराहरू गरेको छु। र यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले के देख्नुहुन्छ भनेदेखि यसको अर्निङ कति छ भनेदेखि 27.87 तपाईँले पाउनुहुन्छ, होइन, 27.87 तपाईँको अर्निङ छ, जुन एकदमै राम्रो छ। यो रिपोर्टले पनि त्यही देखाएको छ। यहाँ तल हेर्नुभयो भने 27.87 एकदमै बढेको छ रिसेन्टली, यो अहिलेको टाइम हिजोको रिपोर्ट अनुसार। प्राइस टु अर्निङ रेसियो हेर्नुभयो भने चाहिँ यो अब घटेको छ, किनभनेदेखि अर्निङहरू बढेको छ। पहिला चाहिँ यो अलिकता भनौँ 250 भन्दा पनि माथि थियो, अहिले आएर चाहिँ यो तपाईँको जम्मा भनौँ न 29तिर आएर बसेको छ।
अब हुन चाहिँ यो अराउन्ड 20तिर भएको राम्रो, तर नेपालमा तपाईँले सधैँ पाउनुहुन्न, त्यो भएर चाहिँ मैले 20 देखि 30 भनेर लिएको र यो हेर्नु भने तपाईँको एक्ज्याक्ट 30 भन्दा तल छ, त्यो भएर चाहिँ राइट ठाउँतिर छ। इक्विटी ग्रोथ पनि राम्रो देखिएको छ। लास्ट इयर चाहिँ यसको इक्विटी घटेको थियो। जस्तै तपाईँले चाहिँ यहाँ आएर यसको पुरानो रिपोर्ट हेर्नुभयो भने चाहिँ तपाईँले के देख्नुहुन्छ भनेदेखि इक्विटी यसको घटेको थियो हैन, 7.3 बिलियनबाट 7 बिलियन भएको थियो। तर अहिले आएर चाहिँ यसको इक्विटी के भएको छ भनेदेखि जुन 7 बिलियन लास्ट इयरबाट चाहिँ तपाईँको 7.5 बिलियन भएको छ यो इयर। त्यो अनुसार चाहिँ इक्विटी ग्रोथ पनि तपाईँको 6.35 देखिएको छ, जुन एकदमै राम्रो छ हैन। र तपाईँले रिटर्न अन इक्विटी हेर्नुभयो भने चाहिँ जुन अराउन्ड तपाईँको 7% जस्तो हुनुपर्ने छ, मेरो हिसाबले भन्नुहुन्छ भने त 10% राम्रो, तर मिनिमम 7% चाहिँ भएको राम्रो। यसको तपाईँको 6.32 छ, अलिकता कम छ, तर त्यो भन्दैमा चाहिँ नराम्रो होइन हैन। किनभनेदेखि अर्निङ बढ्ने बित्तिकै यसको जुन इन्भेस्टरहरूको जुन यसले पैसा युज गर्छ बिजनेस गर्नलाई, त्यो अनुसार जुन इन्कम गर्छ त्यो चाहिँ तपाईँको एकदमै राम्रो हुनुपर्ने हुन्छ। यदि यसको भ्यालु तपाईँको जम्मा 2-3 भयो भने अथवा एकदमै कम भयो भने चाहिँ तपाईँले बरु फिक्स डिपोजिटतिरै गरेको राम्रो अथवा कम्पनीतिर नगएकै राम्रो। तर लास्ट इयर यसको चाहिँ कम थियो, तर अहिले जुन नयाँ रिपोर्ट आएको छ त्यो अनुसार चाहिँ यसको जुन इक्विटी छ, रिटर्न अन इक्विटी, त्यो चाहिँ स्वाट्टै बढेको छ र हाम्रो भनौँ न राइट रेन्जमा आएको पनि छ। अब नेटवर्थ पर सेयर हेर्न एकदमै जरुरी हुन्छ, किनभनेदेखि जुन आइपिओ यसले रिलिज गरेको छ नि हैन, यो चाहिँ तपाईँको के छ भनेदेखि यो नेटवर्थ अनुसार यसले गरेको छ। तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ के देख्नुहुन्छ भनेदेखि यसको नेटवर्थ 912 भनेर भनेको छ, तर 10% डिस्काउन्ट दिएर पनि 820 चाहिँ जुन आइपिओ अफर गरिएको छ। अब मेरो क्यालकुलेसन अनुसार चाहिँ नेटवर्थ पर सेयर यसको जम्मा कति छ भनेदेखि 441 देखिन्छ हैन, करेन्ट बुक भ्यालु। अब यो चाहिँ 100 भन्दा धेरै हुनै पर्यो, यो चाहिँ खास पब्लिक भइसकेपछि हेर्ने कुरा हो, तर यो पब्लिक भएको छैन। यसको अराउन्ड मलाई लाग्छ 2-3% टाइम्स नै तपाईँको अफरहरू गर्छ प्राइसहरू। र नेटवर्थ पर सेयर चाहिँ तपाईँको 441 छ। अब 441 नेटवर्थ भनेको चाहिँ एकदमै राम्रो, मलाई लाग्छ यति धेरै नेटवर्थ भएको कम्पनी नेपालमा धेरै छैन, मेबी नेपाल टेलिकम हुनसक्छ, त्योभन्दा बाहेक मैले अरू कम्पनीहरू खासै देखेको छैन यो नेटवर्थ पर सेयर यति धेरै भएको। अब यसको सर्टेन टाइम्स चाहिँ तपाईँले अफर गर्न नमिल्ने होइन आइपिओ चाहिँ, तर अब तपाईँले हाल्ने कि नहाल्ने भनेर भन्दाखेरि चाहिँ अब कम्पनी हेर्दाखेरि चाहिँ अब 820 यदि नेटवर्थ तपाईँको 441 छ र अर्निङ पनि तपाईँको 27 छ र यो मेन्टेन गर्न सक्छ भने चाहिँ यो आइपिओको प्राइस पनि ठिकै जस्तो चाहिँ देखिन्छ हैन, ठिकै जस्तो चाहिँ देखिन्छ। किनभनेदेखि जब यसको अर्निङहरू बढ्छ यो राइट प्राइसिङतिर चाहिँ आएर बसेको छ। यदि यसले मेन्टेन गर्न सक्छ भने चाहिँ नराम्रो चाहिँ त्यति देखिँदैन। अहिले आएर चाहिँ लास्ट इयरको रिपोर्ट हेर्ने हो भने चाहिँ यो कम्पनी कतैबाट पनि इन्भेस्ट गर्न मिल्दैन जस्तो देखिन्थ्यो, तर अहिले आएर चाहिँ जुन यो नयाँ रिपोर्ट आएको छ, हिजो राति मात्र आएको छ जस्तो लाग्छ मलाई, त्यो अनुसार चाहिँ तपाईँको के छ भनेदेखि यो कम्पनी चाहिँ राइट प्राइसिङतिर चाहिँ यसले अफर गरेको जस्तो देखिन्छ आइपिओको भ्यालु। अब डिभिडेन्ड चाहिँ छैन, यसको अर्को डाउन साइड भनेको नराम्रो पार्ट भनेको अब मैले यताबाट चाहिँ भेटिनँ, हुन त यसले डिफ्रेन्ट फाइनेन्सियल रिपोर्टहरू निकाल्नु पर्ने हुन्छ अझै हैन, तपाईँको जुन डिस्ट्रिब्युसन भनेर त्यो चाहिँ मैले यहाँ देखिनँ। तर तपाईँको के छ भनेदेखि डिभिडेन्ड नभएको हुनाले डिभिडेन्ड यिल्ड पनि यसको जिरो हुन गएको छ। अर्को एउटा नराम्रो पार्ट मात्र भनेको चाहिँ यसको डिभिडेन्डहरू चाहिँ अहिले देखिँदैन। टोटल एसेट्स पर सेयर पनि एकदमै स्ट्रङ छ, अब 873 छ जुन एकदमै राम्रो। बुक भ्यालु पर सेयर पनि एकदमै राम्रो हुन गएको छ, किनभनेदेखि अभियसली अब तपाईँको नेटवर्थ पर सेयर बढेको छ हैन बुक भ्यालुहरू, त्यो भएर पनि यो भनौँ न 1 देखि 3 हुनु राम्रो, तपाईँको 2 भन्दा कम छ। त्यो हेर्दाखेरि चाहिँ तपाईँको बुक भ्यालुले अनुसार पनि यो कम्पनी चाहिँ एज अ इन्भेस्टेबल छ है भनेर चाहिँ भन्न सकिन्छ। मैले भनिहालेँ कहिलेकाहीँ बुक भ्यालु तपाईँको 1 देखि 3 टाइम्ससम्म अफर गर्छ तपाईँको प्राइसमा, यसले तपाईँको 820 गरेको छ र बुक भ्यालु अनुसार पनि ठिकै देखिन्छ, अर्निङ अनुसार पनि यसको अथवा रेसियो अनुसार पनि यसको राइट देखिन्छ है त। नेट प्रोफिट मार्जिन हेर्नुभयो भने चाहिँ तपाईँको प्रोफिट मार्जिन पनि त्यस्तो नराम्रो चाहिँ छैन। अब यो तपाईँ हेभी इन्डस्ट्री सेक्टर हो, अब यसमा प्रोफिट मार्जिन धेरै निकाल्न होइन ब्याङ्क जस्तो अथवा तपाईँको भनौँ न सफ्टवेयर कम्पनी जस्तो IT जस्तो चाहिँ अलिकता गाह्रो नै हुन्छ होइन, किनभनेदेखि एक्सपेन्सेसहरू अलिकता धेरै नै हुन्छ।
तर ह्याभिङ सेड that, त्यति भन्दा भन्दै पनि यसको नेट प्रफिट मार्जिन चाहिँ 5 भन्दा धेरै छ। मलाई चाहिँ अलिकता 10-15 भन्दा अलिकता धेरै मनपर्छ, तर त्यति नराम्रो पनि होइन, कम्पनी खतमै छ भन्न चाहिँ मिल्दैन, किनभनेदेखि नयाँ रिपोर्टले चाहिँ अलिकता राम्रो पोजिसनमा यो कम्पनी राखेको छ। डेट टु इक्विटी रेसियो हेर्नुभयो भने चाहिँ यहाँ अलिकता करेक्सन गर्नु पर्यो। मैले फेरि हेर्दाखेरि चाहिँ यहाँ अलिकता नम्बरहरू मेरो छुटेको रहेछ, एउटा यो नम्बर। र डेट टु इक्विटी रेसियो हेर्दाखेरि चाहिँ यो अलिकता धेरै छ डेट, हुन त यो 1 भन्दा कम हुनु राम्रो, तर अब यो एकदमै भनौँ न क्यापिटल इन्टेन्सिभ बिजनेस हो, यिनीहरूले धेरै लोनमै काम गर्छ, यसको धेरै लोन देख्नुहुन्छ तपाईँले। यहाँ हेर्नुभयो भने यहाँ बरोइङ्स भनेर 2.9 के छ बिलियन छ, यहाँ फेरि 1.5 बिलियन छ, यहाँ फेरि 2 बिलियन तपाईँले पाउनुहुन्छ, 2.2 बिलियन। त्यो भएर चाहिँ लोन चाहिँ अलिकता म्यानेज गर्न जरुरी छ यो कम्पनीहरूको। ह्याभिङ सेड that हाम्रो रिक्वायरमेन्ट भन्दा त तलै नै छ, तर यदि यसले लोनै धेरै राखिरहने हो भने चाहिँ भनौँ न आउने वर्षहरूमा चाहिँ फेरि यो कम्पनी चाहिँ धेरै प्रफिट नहुन सक्छ। त्यो भएर चाहिँ यसले लोन मेन्टेन गर्न चाहिँ एकदमै जरुरी छ। लोन अलिकता धेरै नै जस्तो देखिन्छ, किनभनेदेखि 6.7 बिलियन लोन भनेको चाहिँ त्यति भनौँ न चान्चुने लोन होइन, त्यति थोरै होइन, एकदमै धेरै हो। त्यसलाई चाहिँ होइन सिग्निफिकेन्टली रिड्युस गरेर लान चाहिँ एकदमै जरुरी छ। र एज अ इन्भेस्टर तपाईँले यो कुराहरू पनि हेर्न र बुझ्न एकदमै इम्पोर्टेन्ट छ। रिटर्न अन एसेट्स हेर्नुभयो भने पनि एकदमै ठिकै छ भन्नुपर्छ, 3.19 छ। अब पहिलाको अर्निङ अनुसार चाहिँ यो जम्मा 0 पोइन्ट समथिङ थियो, अहिले आएर चाहिँ अलिकता बढेको छ, त्यति नराम्रो पनि देखिँदैन। अब यो चाहिँ भयो रिलायन्स फाइनेन्सको होइन। र तपाईँले सोध्नुहुन्छ यो कम्पनीमा अब इन्भेस्टमेन्ट गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ भने चाहिँ अहिलेको नयाँ रिपोर्ट अनुसार चाहिँ रियल भन्नुपर्छ, अहिलेको नयाँ रिपोर्ट अनुसार चाहिँ पहिलाको रिपोर्ट हेर्ने हुन्थ्यो भनेदेखि चाहिँ यो कम्पनी त्यति इन्भेस्टेबल थिएन, किनभनेदेखि तपाईँले त्यो कुरा यहीँबाट पनि देख्नुहुन्छ होइन, तपाईँको अर्निङहरूदेखि लिएर जुन यसको टोटल भ्यालुहरू थियो त्यो प्राइस जस्टिफाई गर्दैन थियो, त्यो प्राइस जस्टिफाई गर्दैन थियो। तर अहिले आएर चाहिँ जब यो जुन हिजो राति जुन रिपोर्ट आएको छ, यो नयाँ रिपोर्ट, यो अनुसार चाहिँ यो कम्पनी चाहिँ राइट देखिन्छ होइन, यसको धेरै रिक्वायरमेन्टहरू मिट भएको छ। त्यो भएर चाहिँ अब म तपाईँलाई ठ्याक्कै भन्दिनँ अब तपाईँले 20वटा सेयर 50वटा सेयर लिनै पर्छ भनेर चाहिँ, त्यो चाहिँ अलिकति धेरै अमाउन्ट हो। अब तपाईँको भनौँ न जम्मा 10वटा सेयर अथवा तपाईँको भनौँ न मिनिमम नम्बर लिन सकेको भए चाहिँ खासै प्रब्लम हुँदैन थियो। तर यसले अलिकता भनौँ न बाठो हुनको लागि अथवा अलिकता ट्रिक गरेर चाहिँ मिनिमम 50वटा सेयर भनिदिएको छ। त्यसले गर्दाखेरि तपाईँले जुन 820मा जुन हाल्नुपर्ने हुन्छ होइन मिनिमम 50वटा सेयर, त्यसले चाहिँ तपाईँलाई अलिकता धेरै अमाउन्ट तपाईँले भनौँ न इन्भेस्ट गर्नुपर्ने हुन्छ सुरुदेखि नै। त्यो भएर चाहिँ त्यो डिसिजन चाहिँ म तपाईँलाई दिन्छु। तपाईँसँग कतिको धेरै पैसा छ, तपाईँसँग एकदमै धेरै पैसा छ, तपाईँ 40-50 हजार यतिकै भनौँ न कुनै पनि कम्पनीमा यतिकै फाल्न सक्नुहुन्छ भने चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ यसमा। अब होइन, अब म एउटै कम्पनीमा 40-50 हजार हाल्दिनँ, अब पब्लिक हुँदैछ, पब्लिक भएपछि होइन अलिकता डिफ्रेन्ट कुराहरू चेन्ज हुन्छ, त्यसपछि म फेरि अर्को नयाँ रिपोर्ट हेरेर अनि म डिसाइड गर्छु भन्नुभयो भने पनि त्यो पनि मलाई लाग्छ राम्रै डिसिजन हुँदछ। र म यस्तो ट्रेनिङहरू पनि दिन्छु, कसरी तपाईँले राइट डिसिजन गर्ने, कसरी तपाईँले चाहिँ हरेक कम्पनीहरू कुन स्ट्यान्डर्डमा छ, कुन ठाउँमा छ भनेर तपाईँले एक्ज्याक्ट थाहा पनि भनेर म ट्रेनिङहरू पनि दिइरहेको हुन्छु। ट्रेनिङको प्राइस जम्मा 5000 छ। मैले हरेक कम्पनी नेप्सेको हरेक सेक्टरहरू एनालाइज गरेको छ डिटेलमा A to Z, र त्यो कुरा मैले डिटेलमा सिकाएको पनि छ। र यो जुन हरेक एनालाइसिसहरू छ यसको हरेक कुराहरू चेन्ज हुन्छ हरेक कम्पनी अनुसार। जस्तै तपाईँले हाइड्रो पावर हेर्नुभयो, ब्याङ्क हेर्नुभयो, इन्सुरेन्स हेर्नुभयो, अरू सेक्टर हेर्नुभयो, म्यानुफ्याक्चरिङहरू हेर्नुभयो भने यो चेन्ज हुन्छ। यो चेन्ज भए अनुसार मैले हरेक भिडियोहरू पनि बनाएको छ जुन तपाईँले 2 वर्ष पाउनुहुन्छ, लाइभ क्लासहरू पनि हुन्छ। सबैको तपाईँको के छ भनेदेखि जम्मा 5000 छ र हरेक एनालाइसिसहरू गरे अनुसार पनि त्यसको टप कम्पनीहरू पनि निकालिएको छ, त्यो पनि तपाईँले पाउनुहुन्छ। त्यो भएर चाहिँ सबै डिस्क्रिप्सनमा लेखिएको छ लिङ्कहरूदेखि लिएर कन्ट्याक्ट नम्बरहरू, त्यसमा तपाईँले सिम्पली हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, भाइबरहरू गर्न सक्नुहुन्छ। ह्याभिङ सेड that यो भिडियो चाहिँ यहीँ एन्ड भएको छ। हामी फेरि अर्को भिडियो होइन, म फेरि अर्को भिडियो तपाईँलाई लिएर आउनेछु, फेरि नयाँ एनालाइसिसहरू गर्नेछु। सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। अहिलेको लागि चाहिँ यति नै। Thank you so much.